म रामेछाप नगरपालिकाको तर्फबाट हार्दिक जय नेपाली भन्ने गर्दछु। जय नेपाल। सर्वप्रथम त पहिलो कुरो मैले अघि पनि भनेको छु साथीहरू, सामुदायिक विद्यालयलाई स्थानीय सरकारबाट के गर्न सकिन्छ भन्ने सवालमा मैले अघि एक दुईवटा कुराहरू प्रश्नको उत्तरमा पनि दिएको छु। सुन्नुभएको छ तपाईँहरूले? मैले के भनेको थिएँ? तीन चिज बलियो भयो भने हामी सबै बलियो हुन्छौँ भनेको छु। एउटा अभिभावक, एउटा विद्यार्थी, एउटा शिक्षक। यिनीहरूको तिनजनाको व्यवस्थापन मिल्यो भने विद्यार्थीले पढ्छ कि पढ्दैन अभिभावकले शिक्षकले जानकारी गराउनु पर्यो। विद्यार्थीले पढेको छ कि छैन अभिभावकले शिक्षकलाई सोध्नु पर्यो। अनि विद्यालयको भौतिक अवस्था कस्तो छ विद्यालय व्यवस्था समितिले मिलाउनु पर्यो, एउटा कुरो छ भने। अर्को कुरो मान्छेसँग इच्छा शक्ति हुनु पर्यो। म सामुदायिक विद्यालयमा पढेर यो मुलुकको डाक्टर, इन्जिनियर र ठुलो प्रशासक बन्छु भन्ने तपाईँहरूको पनि अठोट हुनु पर्यो। अब यही अवस्थामा यो मुलुक रहने हो भने 10 वर्षमा हाम्रो विश्वविद्यालय बन्द हुँदैछ। प्लस टू गरेपछि अमेरिका र अस्ट्रेलिया, जर्मन र जापान र अमेरिका जाने हामी नेपालीहरू प्लस टू सकेपछि अनि नेपालको शैक्षिक उच्च स्तर शैक्षिक गुणस्तर कसरी निर्माण हुन सक्छ? अहिले रामेछाप जिल्लामा तपाईँ भन्नुहोस्, अङ्ग्रेजीको भ्याकेन्सी खोल्नु त शिक्षकको एकजना आउँदैन। अर्को कुरो साइन्सको खोल्नुहोस् आउँदैन, म्याथको खोल्नुहोस् आउँदैन, नेपालीको चाहिँ दिन दिन पाइराखेकै छ। किन त भन्दाखेरि यसरी गुणस्तर बढाउन सकिन्छ त भएको दक्ष जनशक्ति नेपालमै बस्ने व्यवस्थापन हामीले मिलाउन सक्नु पर्यो। यसको मतलब स्थानीय तहको कुरा मात्रै छैन। स्थानीय तहले त यहाँ तपाईँलाई उत्पादन गरिदिन्छ। स्थानीय तहमा मन्थलीले मात्रै अघि मेयर साहबले भन्नुभयो 15-16 जना भन्नुभएको छ। रामेछाप नगरपालिकाबाट प्लस टूमा पढ्ने साइन्सदेखि यो टेक्निकल विषय पढ्ने कृषि सेवा पढ्नेलाई हामीले 18 जनालाई दिएको छ रामेछाप नगरपालिकाबाट स्कलरसिप 18 जनालाई। त्यति मात्र होइन, भेटनरी डक्टरलाई पनि दिएको छ एकजनालाई छात्रलाई, अर्को कृषिलाई पनि दिएको छ एकजना छात्रलाई। त्यो किन दिएको त भन्दाखेरि नेपालमा मान्छे बसुन्, कृषि व्यवसायसँग आकर्षण होस्, नेपाली जनताको आर्थिक उन्नति वृद्धि होस् भनेर। अर्को कुरो तपाईँले बुझ्नुपर्ने कुरो, विद्यार्थीले बुझ्नुपर्ने कुरो के हो त भन्दाखेरि एउटा विद्यालयमा पढाउने एउटा आफ्नो गर्भावस्थादेखि जन्मिएको बाल बच्चालाई हुर्काई बढाई लेखाई पढाइ गर्न उसको आम्दानी खानलाई 25 वर्ष लाग्छ, 25 वर्ष लाग्छ। तर एउटा बिरुवा रोप्नुहोस् तपाईँले बारीमा, त्यसको आम्दानी 5 वर्षमा तपाईँले खान पाउनुहुन्छ। त्यो अवस्था छ कि छैन? तपाईँको गार्जेनले, तपाईँहरूका बाबुआमाले तपाईँलाई कति लगानी गर्नुभएको छ याद गर्नुभएको छ तपाईँलाई? यहाँ किन भन्दाखेरि तपाईँहरू प्लस टू पास गर्दै गर्दै उच्च शिक्षा हासिल पिएचडीसम्म गर्नलाई न्यूनतम पनि 25, एमए पास गर्नलाई न्यूनतम 22-23 वर्ष लाग्छ भने पिएचडी गर्नलाई 27 वर्षमा मात्र तपाईँले पिएचडी गर्न सक्छ, 5 वर्ष लाग्छ पिएचडीको कोर्स गर्नलाई। त्यस कारणले हाम्रो यतातिर ध्यान छैन। हाम्रो ध्यान कहाँ छ भने प्लस टू गर्ने बित्तिकै तपाईँहरूलाई सोधौँ न, यहाँ अहिले भन्नु त तपाईँ हात उठाउनुहोस् भन्नुभयो भने 75% मान्छे कोही चाहिँ अमेरिका जान चाहनुहुन्छ, कोही जापान जान चाहनुहुन्छ, कोही अस्ट्रेलिया जान चाहनुहुन्छ। यसले के भयो त भन्दाखेरि अघि नै मैले भने अब विद्यालयको अवस्था उच्च शिक्षाको अवस्था छैन, यो बुझ्नुपर्छ हामीले। त्यसो भए हुनाले म सामाजिक विकास मन्त्रीज्यूलाई पनि एउटा ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो विद्यालयमा, सामाजिक विद्यालयमा तपाईँले आइसिटी ल्याब जम्मै दिनुहुन्छ, तर दरबन्दी दिनुहुन्न। दरबन्दीको व्यवस्था गर्नु पर्यो। प्रदेश मन्त्रीज्यूले दरबन्दीको हरेक विद्यालयमा एउटा IT दरबन्दीको व्यवस्थापन गरिदिनु भयो भने अलिकति गुणस्तरको कायम हुन सक्छ। तर कम्प्युटर चाहिँ दिने, दरबन्दी छैन, कसले चलाउने? तपाईँलाई एउटा कुरो थाहा छ, तपाईँले लेख्न जान्नु भएको छैन, सिसा कलम पहिले नै दिएर हुन्छ त? पहिले लेख्न सिकाउनु पर्यो। लेख्न सिकाउने मान्छे छैन हामीसित। हरेक माविमा सकिन्छ आविमा सम्म विद्यार्थीको अनुपातको सङ्ख्या हेरेर एउटा IT शिक्षकको दरबन्दी व्यवस्थापन गर्नुपर्ने मैले देखेको छु।